बेबी कता हुनुहुन्छ? के छ हजुरको खबर? हामी कता आएको आज? काठमाडौँ जाँदैछौँ है। यो चाहिँ कहाँ होला? यो खाडी चौर भन्ने ठाउँ आइपुग्यौँ हामी। हेर त कति धेरै घाम छ है यहाँ त। हाम्रो उता त घाम थिएन, यहाँ त कति धेरै घाम लागेको है। है
फुलै फुल मेरो संसार हेर्ने दुई आँखाको नानी।
मैले पनि सुम्पिसके तिमीलाई जिन्दगानी।
दुई नुनमा तारे जस्तो तिमीले मलाई तार्यौ।
यति मागी मागी तिम्रो त्यो चोखो माया मागी मागी।
माया देऊ,
माया देऊ, माया देऊ, माया देऊ, माया देऊ।
माया देऊ, माया देऊ, माया देऊ, माया देऊ।
हो, खाडीचौरको गर्मी साध्य छैन साथीहरू। यहाँ खाडीचौरतिर एकदम धेरै गर्मी छ। हामी खाडीचौर आइपुग्यौँ अहिले। खाना खानालाई बसहरू यहाँ भएभरको बसहरू रोकिरहेको छ। खाना खाने मान्छेहरू टन्नै टन्नै हुनुहुन्छ। हामीले चाहिँ भर्खर खाना खाएर आएको भएर खाना नखाएर हामी चाहिँ घुम्दैछौँ। बेबी कता हुनुहुन्छ? के छ हजुरको खबर? हामी कता आएको आज? काठमाडौँ जाँदैछौँ है। यो चाहिँ कहाँ होला? यो खाडी चौर भन्ने ठाउँ आइपुग्यौँ हामी। हेर त कति धेरै घाम छ है यहाँ त। हाम्रो उता त घाम थिएन, यहाँ त कति धेरै घाम लागेको है। है हेलो बाहिर बेबी, के गर्न लागेको तिमी? के हो त्यो? अनि चिज बल चाहिँ जङ्क चाउचाउ के हो? चाउचाउ के हो? जङ्क फुड हो। अनि चिज बल पनि त जङ्क फुडै होला नि त, होइन? चिज बल नै खानुहुन्न होला, नखाऊँ भात। आइ खानुपर्छ मुसा। हामी कहाँ जाने हो अब? काठमाडौँ जाने। कति धेरै गर्मी रहेछ है यहाँ त। के छ खबर? के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कसले दिएको फुल? आफै टिपेको? अनि आफै फुल टिप्नु हुन्न नि सानो मान्छेले, काँडाले घोप्छ नि। के छ तिम्रो खबर? ठिक छ? छ? कस्ता है कस्ता। अब उडो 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 उडो, झऱ्यो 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 झऱ्यो। के गीत गाएको मैले त सुनिनँ। के रहेछ छोरी? खोलामा धुम्मै धुम्मै रहेछ। अनि कोसँग गफ गर्नु भएको त हजुरले? दिदीसँग के गफ गरेको? के भनेको दिदीलाई? खोला रहेछ भनेको? हो? के ला खस्यो होला नि। हेलो माइरा बेबी, के बोक्नु भएको छ हजुरले? हजुर के हो? फुल कोइराला हो नि त, कोइराला हो नि त यसको नाम। कोइराला भन्नुपर्छ। फुल हो तर कोइराला भन्नुपर्छ क्या यसको नाम चाहिँ। ओके, रोज रोज होइन, रोज भने अर्कै हो। हाम्रो यात्रा जारी छ साथीहरू, हामी हिँड्दैछौँ, गाडीमा जाँदैछौँ। बाहिर बेबी आफ्नै धुनमा यहाँ खेल्दै हुनुहुन्छ। यहाँनिर एउटा बहिनीसँग खेलेर बस्नु भयो। बाहिर बेबी एकदम खुसी हुनुहुन्छ, त्यही भएर दिदीसँग खेल्न पाएर मक्कै छेउ है। दिदीलाई पनि दिएको? ए।
खोइ दुलो गाईले दुलो सुक्ने हो कि खोला सुक्ने हो? खोइ दुलो गाईले
गाईले
खै गाई
खै गाई खोलाले बगायो खै खोला
सुक्यो। गुड। पाँचखाल बजार आइपुग्यो साथीहरू फाइनल्ली। यहाँ बस चाहिँ यताबाट घुमाएर लाने रहेछ। मलाई झ्याउ लाग्छ साथीहरू, यो बाटो धेरै घुम्छ। अहिले बाटो बनाउँदै गरे भएर चाहिँ यहाँबाट भित्र लाने भयो पाँचखाल चोकबाट नगरपालिका जाने साइडतिर। यो चाहिँ धेरै घुमाउँछ, यो नगरकोट हुँदै जाने बाटो हो। पहिला एकचोटि गएको थिएँ म, अहिले पनि त्यही बाटो जाने भइयो। आज कति बेर लाउँछ अब यताबाट घुमाउँदाखेरि हेरौँ।
चोली
धुलीखेलको बाटो चाहिँ पिच हुँदै गरेको हुनाले गर्दा चाहिँ बाटो बन्द रहेछ।
सुपुक्क
अनि यताबाट पाँचखालबाट भित्रपट्टिबाट लाँदैछ साथीहरू।
बिरालो बन्छ।
आलु खनेर सबै बोरा बोरामा राखेर रहेछ है छोरी।
हामी त हाँसेको नि।
पुरा गाउँ घुम्दै घुम्दै काठमाडौँ जाँदैछौँ साथीहरू हामी चाहिँ। यहाँ अस्ति नै आएको त अर्कै गाउँ जस्तो लागेको थियो, बाटो धेरै अगाडि आएको थिएँ म एकचोटि यो साइडबाट, तर अहिले त अर्कै बाटो जस्तो छ। कहाँ कहाँबाट हो कहाँ कहाँबाट नयाँ नयाँ ठाउँ हेर्दै हेर्दै बारीतिर हेर्दै जाँदैछौँ। यतातिर नि बनाउन बाटै बनाउन लागेको जस्तो छ। यतातिर पनि खोला रहेछ।
खोला
ए डोजर पनि रहेछ अगाडि है। यता नि बनाउन लागेको छ क्या बाटो?
अघि
ऊ देखियो, अलिअलि देखियो,
दिदी घाँस खोलेर छ नि।
सेतो मात्र देखियो यहाँ ती भिडियोमा चाहिँ हाँसै हाँस रहेछ कति धेरै। ठोकिन्छ है ठोकिन्छ भित्र।
घाँस खोलेर छ नि दिदी। दिदीले गीत गाउँदै हुनुहुन्छ।
दिदीले गीत गाउँदै हुनुहुन्छ। ल हिँडेको हिँडेछौँ हामी, कहाँ आइपुग्यो अन्धधुन्द केही थाहा छैन। यो नयाँ बाटो भएर कतिखेर कहाँनिर निस्किन्छ नि थाहा छैन साथीहरू। हामी हिँड्ने क्रममै छौँ।
मम्मी, हामी कहाँ आइपुग्यौँ?
कहाँ आइपुग्यौँ मामुलाई पनि थाहा छैन है छोरी। आज त यो नयाँ बाटो ल्यायो नि त आज। अनि यो बाटो चाहिँ कहाँबाट कता निस्किन्छ मामुलाई पनि थाहा छैन। काभ्रे पलाञ्चोकको रानी गाउँ भन्ने ठाउँ रहेछ यो रानी गाउँ। यो ठाउँको नाम रानी गाउँ हो रे माइरा,
रानी गाउँ।
रानी गाउँ
रानी गाउँ।
क्विनको गाउँ क्या, क्विनको। टाढा टाढा छ घरले तिम्रै गीत गाउँछ। फाइनली चाँदोबाट आइपुग्यौँ साथीहरू हामीहरू। उता घुम्दै घुम्दै चाँदोबाट आइपुग्यो। तर यता धुलीखेल खावाको बाटो घुम्नुभन्दा चाहिँ उताबाट छिटै ल्याइ पुर्यायो आज। बनेपा घाम लागिरहेछ, मौसम एकदम राम्रो छ। मन्जिता ठुलो मम्मी अझै पर, अब हामी मन्जिता ठुलो मम्मी भएको ठाउँमै जाने हो। बाटो बन्दैछ साथीहरू। यहाँनिर चाहिँ पुरै रोडको बिचमा चाहिँ यस्तो छ, माटोहरू ल्याएर खनेर थुपारेको छ, ठाउँ ठाउँमा बनाउँदैछ बाटो। अहिले चाहिँ यस्तो छ अवस्था चाहिँ यहाँको चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पुरा। यो बनेपा 8 पुल बजारमा चाहिँ यस्तो छ अवस्था।
बर्खामा यहाँ यस्तो
ल पुल पनि कटियो।
ए मम्मी।